र च्याप्टर 14 मा छौँ हामी आज। च्याप्टर 14 मा चाहिँ हामी के पढ्छौँ भन्दा सामान्यतया भने ते फर्म भनेर भन्दा सबैले बुझ्ने हैन। र यो ते फर्म भनेको चाहिँ के हो त भन्दाखेरि यसमा हामीले के बुझ्छौँ भन्दाखेरि ते फर्मको अर्थ, ते फर्मलाई चाहिँ हामीले तीन तरिकामा विभाजन गरेर पढ्छौँ भन्दा पनि हुन्छ, अथवा त्यसलाई चाहिँ तीन तरिकाले चाहिँ हामी प्रयोग गर्छौँ बोलीचालीको भाषामा। एउटा चाहिँ कसैलाई आग्रह गर्दा, अझै केही लेख्नुहोस्, कसैलाई केही आग्रह गर्दाखेरि हामीले यो ते फर्मको प्रयोग गर्छौँ भने, त्यस्तै गरी अर्को छ केही गरेर भन्ने अर्थमा पनि हामी के गर्छौँ त भन्दा यो ते फर्मलाई प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को चाहिँ केही गर्दै भन्ने बेलामा, अथवा यसलाई हामीले सिधै के लेखिदिन सक्यौँ भने प्रेजेन्ट कन्टिन्युअस टेन्समा चाहिँ प्रयोग गर्दाखेरि पनि हामीले ते फर्मलाई चाहिँ प्रयोग गर्छौँ। र यो हामीले च्याप्टर 14 मिन्ना नो निहोङ्गोले हामीले सिकाउन खोजेको यति नै हो। हामीले यो पढिसक्दाखेरि यति जान्ने हुन्छौँ र यो तिनैवटालाई हामी कसरी प्रयोग गर्छौँ भनेर म बिस्तारै बिस्तारै भन्दै जानेछु है त। हामीले के कुरा थाहा पाएका छौँ भने कसैलाई केही पनि कुरा आग्रह गर्दाखेरि भनेर एक नम्बरमा भनेका छौँ र अब त्यसमा चाहिँ के हुन्छ त भनेर बुझ्नको लागि हामीले यो ते फर्मलाई चाहिँ विभिन्न भवहरूमा कसरी प्रयोग गर्छौँ त भनेर भन्ने चाहिँ बुझ्न जरुरी हुन्छ। त्यो कारणले सर्वप्रथम हामी ते फर्मको चाहिँ विभिन्न भवहरूमा चाहिँ कसरी प्रयोग गर्ने त, यसको फर्मेसन चाहिँ कस्तो हुन्छ त भन्ने चाहिँ बुझ्न जरुरी हुन्छ। त्यो भएको कारणले गर्दा हामी यसको फर्मेसनमा जान्छौँ। भव 1 मा भएको भवलाई हामीले कसरी ट्रिट गर्छौँ, भव 2 लाई कसरी ट्रिट गर्छौँ अनि भव 3 लाई कसरी ट्रिट गर्छौँ भन्ने बारेमा चाहिँ हामी सर्वप्रथम सिक्छौँ। त्यस पछाडि हामी त्यसलाई सेन्टेन्समा लानेछौँ अनि सेन्टेन्समा कसरी प्रयोग गर्दा ठिक हुन्छ भन्ने बारेमा हामी बिस्तारै पढ्दै जानेछौँ। र सर्वप्रथम हामी ते फर्मलाई कसरी प्रयोग गरिन्छ त भन्ने बारेमा हामी यहाँ भव ग्रुप 1 को भवको कुरा गर्छौँ। हामीले ग्रुप 1 को भव चाहिँ कस्तो भव हुन्छ त भनेर सामान्यतया नियममा के पढेका छौँ भने मासको अगाडि ई साउन्ड आउने, मासको अगाडि ई साउन्ड आउने भवहरू चाहिँ के हुन्छ भन्दा ग्रुप 1 को भवहरू हुन् है त। सामान्यतया है, त्यसमा अपवादमा भवहरू छन्, हामीले त्यो पढिसकेका छौँ। र अब यी मासको अगाडि यी फर्म आउने भवहरू चाहिँ के के छन् त भन्ने बारेमा भन्दा पनि त्यसैभित्र रहेका कस्ता खालका भवहरूलाई कस्तो खालको ई साउन्ड आउँदा चाहिँ यसलाई कसरी चाहिँ हामीले त्यो फर्ममा लान्छौँ त भन्ने बारेमा केही फर्मुला जस्तो छ, त्यो म तपाईँहरूलाई सिकाउँदै जानेछु। जस्तै ग्रुप 1 को भवमा मासको अगाडि जुन ई साउन्ड आउँछ त्यसमध्ये ई आउने, अब यो चाहिँ साउन्ड होइन कि ठ्याक्कै त्यही नै आउने, ई, ची र री आएको छ भने कुनै पनि भवको अगाडि ग्रुप 1 को भवको अगाडि ई अथवा ची अथवा री आउँछ भने त्यसलाई हामीले कसरी लेख्नुहोस् भने त्यो ई साउन्डलाई साउन्डको के भन्ने शब्द नभएर त्यो ई साउन्डलाई भन्ने लाई हटाउने। ई आयो भने ई नै हटाइदिने, ची आएको छ भने ची नै हटाइदिने, री आएको छ भने री नै हटाउने र चिच्याइचुमा ते ते है, नेपालीमा भन्दाखेरि यस्तो हुन्छ नि, अझै यसलाई भन्दा पनि यस्तो गर्दा ठिक हुन्छ नि, ते जोड्ने। के त भन्दाखेरि कुनै पनि ग्रुप वानको भर्बमा मासको अगाडि इ अथवा ची अथवा री आउँछ भने त्यो साउन्ड भएकोलाई चाहिँ हामी हटाइदिन्छौँ र चिच्याइ चुमा ते जोडेर ते भन्ने चाहिँ जोड्छौँ। अब एउटा एउटा इक्जाम्पल पनि हेर्छौँ। जस्तै ग्रुप वानको इ आउने एउटा भर्ब के छ भन्दाखेरि इ मास भन्ने छ होइन त। इ मास भनेको इ उ भनेको भन्नु होइन त। अब यसलाई हामीले के भन्यौँ भन्दा जुन यो इ साउन्ड आउनेछ, इ साउन्डलाई हटाउने, यो इलाई चाहिँ हामीले हटाइदिन्छौँ, यसलाई क्रस गरिदिउँ र ते जोड्ने भनेका छौँ। के भयो त? इलाई हटाउने र इको ठाउँमा ते जोड्ने। यो मास त यत्तिकै हटिहाल्छ है, यसलाई सामान्य रूपमा बुझौँ। इ मास थियो त्यो इत्ते भयो। अब चिमास, चिमास भन्ने आउने के छ त? मासको अगाडि ची साउन्ड आउने के छ भन्दा ल हेरौँ, ताचिमास भन्ने छ। ताचिमास, ताचु, ताचु भनेको के त भन्दा उभिनु होइन त। अब यसमा हामीले के भन्यौँ, ची साउन्ड जुन छ यहाँबाट हटाइदिन्छौँ र यो चीलाई हामीले हटाइसक्यौँ। के भन्यौँ? चिच्याइ छु र त्यो जोड्ने ताते भयो। अब त्यस्तै गरी अर्को री छ, री दिमागमा आइहाल्ने छ। री भन्ने बित्तिकै खाएरी मास, खाएरू। अब यसलाई पनि री छ, रीबाट पछाडि काटिदिन्छौँ र थपिदिन्छौँ चिच्चाइ चुमा ते जोड्दा खाएते हुने भयो। अब अहिले नै हामी यसलाई यसको अर्थ चाहिँ के त भन्नेमा जाँदैनौँ, किनभने यो हामीले यसलाई ते फर्ममा लाँदाको फर्मुला अनुसार लाँदै मात्रै छौँ। अब यसको पछाडि के जोड्ने भन्ने कुराले चाहिँ हामीले अघि भनेका थियौँ, एउटा केही कुराको आग्रह गर्दा, अर्को प्रेजेन्ट कन्टिन्युसमा चाहिँ यो गर्दै भन्ने अर्थमा, गर्दै अथवा हुँदै भन्ने अर्थमा, अनि त्यस्तै गरी अर्को चाहिँ गरेर भन्ने अर्थमा होइन त। तीनवटा अर्थमा चाहिँ हामीले यसलाई प्रयोग गर्छौँ। हामी कहाँ छौँ भन्दा अहिले हामी ग्रुप वानको भर्बहरूलाई त्यही फर्ममा लैजाँदा कसरी कुन फर्मुला अन्तर्गत लैजाउँछौँ भन्ने मात्रै छौँ। यहाँ हामीले के भन्यो भन्दा इ ची री आउने हेऱ्यौँ। यसलाई मेट्छु र फेरि पनि म लेख्छु। अब त्यस्तै गरी ग्रुप वानमै छौँ हामी, ग्रुप वानकै भर्बमा त्यस्तै गरी अघि जसरी मासको अगाडि इ ची री आएको थियो, अब नि बी र मी, मासको अगाडि नि बी र मी आएको छ भने के गर्नु त भन्दा यसलाई पनि फेरि अघिकै जस्तै त्यो जुन इ साउन्ड थियो त्यसलाई हटाउने र के जोड्ने भन्ने कुरा हामी भन्छौँ। अब यहाँबाट म छोटकरीमा लेख्दै जान्छु। यहाँबाट लेख्नुहोस्, म यहाँबाट मासको अगाडि मात्र लेखिदिन्छु है। त्यो जुन इ साउन्ड छ त्यसलाई हटाउने भन्ने चाहिँ यस पछाडि सम्पूर्णमा लागु हुने नियम नै हो, त्यो बुझेर राख्नु होला। म यहाँ मासको अगाडि मात्रै भनेर लेखिदिन्छु है। मासको अगाडि दे लगाउने। तर यो मैले मासको अगाडि भनेर लेखेँ, तर मासलाई पनि हामीले मेट्छौँ भनेर चाहिँ अघि भनेका छौँ। त्यसो भन्दा अझै कन्फ्युज होला जस्तो लाग्यो मलाई, म अझै राम्रैसँग लेखिदिन्छु। फेरि यहाँ त्यसै गरी नै लेखौँ, नि बी मी, कुनै पनि भर्बमा नि बी मी आएर मास आएको छ भने यसरी लेखौँ, त्यो इ साउन्ड देखि मास सहित हटाउने लेख्छु। यसो गर्दा अलिक क्लियर हुन्छ कि जस्तो लाग्यो। सहित हटाउने र दे जोड्ने।
जुन मासको अगाडि ई साउन्डको नि, बी र मी छ त्यसलाई हामी हटाइदिन्छौँ अनि दे जोड्छौँ। अब यसको लागि पनि हामी यो तिनवटाको एउटा एउटा इक्जाम्पल हेर्छौँ। तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। भएभर चाहिँ सर र केही एक चरण चाहिँ ग्रुप 1, ग्रुप 2, ग्रुप 3 को चाहिँ याद गर्नु होला। अब नि आउने भव के छ त? नि आउने भव भन्दा सिनिमास भन्ने भव छ एउटा। सिनिमास भनेको सिनु होइन त, सिनिमास भनेको चाहिँ मर्नु। अब मासको अगाडि के आएको छ? ई साउन्डमा नि आएको छ। अब यसलाई हामी हटाइदिन्छौँ र उन्दे जोड्छौँ। के हुने भयो त भन्दा सिन्दे हुने भयो। अब त्यस्तै गरी बी आउने साउन्ड हेरौँ। बी आउने साउन्ड के छ? बी आउने साउन्ड चाहिँ के छ त भन्दाखेरि चाहिँ तोबिमास भन्ने साउन्ड छ है, भव छ है। तोबिमास भनेको तोबु, तोबु भनेको उड्नु, तोबु भन्ने जुन भव छ। अब यसलाई पनि बीदेखि हटाइदिन्छौँ र तोन्दे भनेर तोन्दे हुन्छ। त्यस्तै गरी मी आउने साउन्ड के छ त अर्को भन्दाखेरि भव के छ त भन्दाखेरि नोमिमास छ। के हुने भयो त? नोमिमासको नोन्दे हुने भयो। अब यहाँनिर नोमु है, यसको रुट भव चाहिँ नोमिमास भयो, नोन्दे भयो। यो ई साउन्डमा चाहिँ नि बी मी आउँदाखेरि के हुन्छ त भनेर पनि हामीले पढ्यौँ। नि बी मी आयो भने उन्दे भनेर जोड्छौँ। इचिरी पढ्यौँ, नि बी मी पढ्यौँ। अब अर्को एउटा विशेष भव छ ग्रुप 1 मा इकिमास भन्ने, जुन इकिमासको इकु जानु भन्ने भव छ, यो जानुको चाहिँ इत्ते हुन्छ। यो तोकुबेचो हो, यो विशेष हो। यसलाई यसै गरी यति नै याद गर्नुहोस्, रट्नुहोस्, यसमा कुनै फर्मुला भन्ने छैन। इकिमास भन्ने भव ग्रुप 1 को भव हो, यसको लागि छुट्टै फर्मुला यति नै हो, यसलाई हामी इत्ते नै भन्छौँ। त्यस्तै गरी यसलाई नमेटिकन म यहाँ तल लेख्छु। त्यस्तै गरी अर्को छ इचिरी पढ्यौँ, निबिमी पढ्यौँ, अनि हामीले के पढ्यौँ भन्दा इकिमासको पढ्यौँ। अब अर्को एउटा छ ग्रुप 1 मा भव हानासिमास भन्ने भव छ नि। भन्नको मतलब जसरी यो सी आएको साउन्ड सिमास भन्ने छ नि, यसलाई राम्रोसँग ध्यान दिनुहोस् है। हानासिमास भनेको छ, मासको अगाडि सी आएको छ, ई साउन्ड हो र ई साउन्ड मध्ये पनि सी हो। यदि ग्रुप 1 को भव भएर मासको अगाडि ठ्याक्कै सी आउँछ भने त्यसलाई हामी के गर्छौँ त? मैले यहाँनिर लेखिनँ, म फेरि एकचोटि मौखिक रूपमै भन्छु। मासको अगाडि ई साउन्डको रूपमा यदि सी आउँछ भने त्यसको पछाडि हामीले ते जोड्छौँ। भन्नाको मतलब हानासिमास भन्ने जुन छ यसको रुट भर्ब भनेको हानासु हुन्छ हैन। हानासु भनेको कुरा गर्नु र यसको ते फर्म के हुने भयो त भन्दा हानासिते। सिमास आयो भने मासलाई हटाइदिने र सीमा ते जोड्ने र यसरी जसरी हानासिमासको हानासिते हुन्छ। ध्यान दिँदै जानुहोस् है। इ ची री पढ्यौँ, निबिमी पढ्यौँ, यहाँ इकिमासको अर्को पढ्यौँ अनि यहाँ हानासिमासको अर्को पढ्यौँ। अब अर्को हामीसँग के आउँछ भन्दा मासको अगाडि के आउँछ? मासको अगाडि के आउने भवहरू छन् ग्रुप 1 मा? किमास भएर आउँछ। र उदाहरणको लागि यहाँ अगाडिपट्टि कि थपिदिन्छु म, के हुन्छ भन्दा कि किमास हुन्छ। भन्दा मतलब यसको चाहिँ के हुने हो त भन्दाखेरि मासको अगाडि कि आएमा पछाडि इते जोड्ने। के को पछाडि जोड्ने त भन्दा अघि हामीले सुरुमै भने जस्तो जुन त्यो ई साउन्डदेखिको माससम्मलाई हामी काट्छौँ भनेको थियौँ, यसमा पनि जस्तो किकिमास भयो, किकु भनेको सुन्नु। यो किकिमासको अब यो हामीले यो चाहिँ हामीले किमा गइरहेछौँ है, मासको अगाडि ई साउन्डको कि, ई साउन्ड अन्तर्गतको कि आएको छ भने यो कि एउटा कि सहित यो मासलाई, यो चाहिँ तामा तामा दुईटा कि आएको छ होइन, अरू पनि हुनसक्छ, तर कीदेखि पछाडिको मासलाई हामी हटाइदिन्छौँ र के गर्छौँ, इते जोड्छौँ भनेर भन्यो होइन। यो कि भनेको चाहिँ यो अगाडिको कि आएको हो यहाँनिर, कि इते हुने भयो, कि र इते जोडेर यो चाहिँ किते हुने भयो, किको होइन। अब यो अलिकति तपाईँहरूलाई अप्ठ्यारो भएको हुनसक्छ, यो दुईटा कि भएको कारणले गर्दा। अर्को पनि एउटा म लेखिदिइहाल्छु, याद छ यो तपाईँहरूलाई। नाकिमास भन्ने भव छ, ग्रुप वानको भव नाकिमासको रुट भव के हो त भन्दा नाकु, नाकु भनेको रुनु। अब यसलाई हामीले त्यो फर्ममा लैजाँदा के गर्छौँ त भन्दा अघि भनेको कि चाहिँ यो कि हो, मासको अगाडि आएको कि, यो कि भन्दा पछाडिको मासलाई माससहित हटाइदिन्छौँ र के हुन्छ त भन्दा यो अब नाइते हुन्छ। गीत सुन्नु भएको छ नि एउटा, नाइते इन्दयो भन्ने, त्यो नाइते चाहिँ यसरी बनेको। अब एकदमै सजिलो के छ भने अहिले भर्खरै हामीले जुन किमास पढ्यौँ, ग्रुप वानको भव अन्तर्गत ई साउन्डमा चाहिँ कि आएको, किमासको के गर्यौँ भन्दा पछाडि हामीले इते जोड्यौँ। अब अर्को छ हामीसँग कस्ता खालका भव आउँछन् भन्दा मासको अगाडि गी, गी आएमा एकदमै सजिलो छ। अघि हामीले कि आएको थियो, कि आएकोलाई के गर्यौँ भन्दा प्लस इते गर्यौँ र के बनायौँ भन्दा कि इते बनायौँ होइन। यो अघि भर्खरै हामीले गरेको, यसलाई मैले सजिलोको लागि यहाँ लिएको। अब गी आएमा भनेर भनौँ, अब गी आयो भने प्लस गर्छौँ, जसरी हामीले किमा तेन तेन थपेर गी बनाएको थियौँ त्यस्तै गरी यहाँ इते छ, यो इतेको ते जुन छ तेलाई हामी यहाँनिर तेन तेन थपिदिन्छौँ र के बनाउँछौँ भन्दा इदे बनाउँछौँ होइन त। अब गी भनेर हामीले पढिरहेछौँ, इक्जाम्पल हेरिहालौँ। गीको भव के आउँछ त, गीवाला भव भन्दा ओयोगिमास भन्ने भव छ। ओयोगिमास भनेको ओयोगु भयो होइन। जसरी यहाँ पनि किमा तेन तेन लगाएको छ, यहाँ पनि कुमा तेन तेन लगाएको छ, त्यस्तै गरी हामीले यहाँ पनि किमा तेन तेन लगाएर ए तेमा तेन तेन लगाएर ते बनायौँ। अब यो के हुने भयो त भन्दा अघि के थियो, ओ यो किमास भएको भए के हुन्थ्यो, ओ यो इते हुन्थ्यो होइन। अब किमा तेन तेन लागेर गी भएको छ, त्यो भएको कारणले हामी तेमा पनि तेन तेन लगाइदिन्छौँ र बनाइदिन्छौँ दे। त्यही भएर ओयोगिमासको चाहिँ ओयोइदे भयो। ओयोगिमास भनेको के त भन्दा पौडी खेल्नु। त्यस्तै गरी अर्को छ इसोगिमास भन्ने भव छ, इसोगु हतार गर्नु होइन त। अब के हुने भयो त, आफै सोच्नुहोस्। इसोगिमास छ, त्यसमा हामी इदे जोड्छौँ र इसो इदे बनाउँछौँ। के के हेऱ्यौँ सर्टकटमा, ग्रुप वानको भवहरूलाई हामीले ते फर्ममा लैजाने यसरी नै हो। सर्टकटमा एकचोटि रिपिट गरौँ, फेरि ध्यान दिउँ। इ छि री आयो भने हामीले के गर्ने भयो, चिच्याइ चु र ते लगाएर ते भन्ने बनाउने भयो। अनि त्यस्तै गरी नि बी र मी आयो भने के गर्ने भयो, दे बनाउने भयो। यो चाहिँ के त भन्दा यी साउन्ड सहितको मासलाई हामी हटाउँछौँ है। निबिमी भयो। अनि हामीले अर्को के गर्यौँ भन्दा यो विशेष हो याद गऱ्यौँ भन्यौँ, इकिमास जुन छ यसलाई हामीले इत्ते भन्छौँ होइन। अनि हानासिमास भनेर मैले लेखेको थिएँ त्यहाँनिर, अब यहाँ मैले सिमास मात्रै लेखिदिन्छु। यदि मासको अगाडि सी आएको छ भने, यदि ग्रुप वानको भर्ब हो भने त्यतिखेर हामीले यहाँनिर सिते बनाउने भयौँ। अनि किमास आयो भने हामीले के बनायौँ? किमास आयो भने हामीले इते बनाउने भयौँ, होइन? अनि त्यस्तै गरी गिमास आएको छ भने यी दे बनाउने भयौँ। किमा तेन तेन लगायौँ, यहाँ पनि हामीले तेमा तेन तेन लगाएर दे बनायौँ। यो हामीले के पढ्यौँ भन्दा ग्रुप वानलाई ते फर्ममा लैजाँदाको फर्मुलाहरू के के हुन्छ त भनेर। अब हामी कहाँ जान्छौँ भन्दा ग्रुप टूमा जान्छौँ। ग्रुप टूमा जान्छौँ। ग्रुप टूमा चाहिँ एकदमै सजिलो छ। ग्रुप वानमा मात्रै हो अलिकति अप्ठ्यारो। ग्रुप वानमा चाहिँ यी साउन्ड आउनेहरू अलिकति धेरै किसिमका थिए नि त, हामीले त्यसलाई छुट्टै खालको ट्रिटमेन्ट गऱ्यौँ भने ग्रुप टूमा चाहिँ के गर्छौँ भने सबै भर्बको मास हटाउने र ते जोड्ने। सबै भर्ब जतिसुकै हुन् ग्रुप टूमा भएका ती सबैको। उदाहरणको लागि ताबे मास, जुन ताबेरु भन्ने छ, खानुलाई मासलाई हटाउने ते जोड्ने, ताबे ते, होइन त? आके मास के भने भयो? आके मासको आकेरु, आकेरुबाट हामी मास हटाइदिन्छौँ, ते जोडिदिन्छौँ, आके ते, आकेरु भनेको खोल्नु, होइन त? अब हामीले अघि ग्रुप वान पढ्दै गर्दा के भन्यौँ भन्दाखेरि ग्रुप वानको भर्बको विशेषता के हो भन्दा जहिले पनि भन्ने ठाउँमा हामीले के भन्यौँ भने सामान्यतया भनेर भनेका छौँ। त्यो के भन्यौँ भन्दा सामान्यतया ग्रुप वानको भर्बहरूमा मासको अगाडि ई साउन्ड आउँछ भनेर भनेका छौँ। त्यतिखेर हामीले सामान्यतया किन भन्यौँ भन्दाखेरि कहिलेकाहीँ मासको अगाडि ई साउन्ड आए तापनि ती भर्बहरू चाहिँ ग्रुप वानको नभएर ग्रुप टूको हुने भर्बहरू पनि हुन्छन्। त्यस्ता धेरै छन्, त्यसमध्ये एउटा अहिले म लेख्छु। जस्तो ग्रुप वानको ई साउन्ड आउने तर ग्रुप दुईमा पर्ने भर्ब खारी मास भन्ने भर्ब छ। के भयो त भन्दा री आएको छ नि त। हामीले अघि उहाँ इचिरित्यवाला त पढेका थियौँ, तर अब यसमा इचिरित्यवाला फर्म लाग्दैन किनभने यो ग्रुप टूको भर्ब हो। अब यो चाहिँ कसरी थाहा पाउने त भन्नको लागि कुनै पनि फर्मुला छैन, रट्नुपर्छ। छन् 50-60 वटा जति छन् होला, याद गर्नुहोस्। सामान्यतया प्रयोगमा आउने बढी से बढी 50-60 वटा होला, त्यति रट्नै पर्छ। त्यही पनि एकदमै धेरै प्रयोगमा आउने 20 वटा होला, त्यति याद गरियो भने हुन्छ। जस्तो खारी मास भन्ने भर्ब छ, यो ग्रुप टूको भयो। अब यसको रुट भर्बमा लाँदा के हुने भयो त? ग्रुप टूको भइसकेपछि त खारी रु हुने भयो। खारी रु भनेको के हो भन्दा सापट्टि लिनु भन्ने भर्ब हुन्छ। अब यसलाई हामीले तेमा लाँदा के गर्ने त भन्दा मासलाई हटाउने, ते थप्ने, खारी ते, होइन त? अब यसलाई थोरै मैले उ गर्नलाई मात्रै भनेको, यो ग्रुप टू होइन। जस्तो खारिरु भनेको सापट लिनु छ होइन, दिनु चाहिँ के हो त भन्दा खासी मास भन्ने भयो नि। अब यो खासी मास चाहिँ फेरि के हो त भन्दा ग्रुप वानको भर्ब हो। अब यो खासी मास भन्दा अब केमा जाने भयो त? यो ग्रुप वानको अघि हामीले भर्खर पढेको सम्झ्यौँ त भन्दा हामीले के पढेको थियौँ? हानासीमास भनेर म लेखेको थिएँ। हानासीमासमा त्यहाँनिर जाने सी आएर चाहिँ जब सीमास हुन्छ भने हामीले सिते बनाउँछौँ भनेर भनेको थिएँ नि। अब यसलाई चाहिँ खासीते हुन्छ है, यो ग्रुप वानको। यहाँ सापट्टि लिने, सापट्टि लिइसके भएर तिर्दिहालौँ भनेर मैले यहाँ अहिले बनाएको मात्रै है। यो चाहिँ ग्रुप टूको पनि अब हामीले बुझिसक्यौँ। के गर्ने त भन्दा मासलाई हटाइदिने र त्यसमा ते जोडिदिने, त्यति नै मात्रै हो काम। अब हामी केमा जान्छौँ? ग्रुप थ्रीमा जान्छौँ। ग्रुप थ्रीमा हामीसँग के के छन्? जम्मा दुईटा मात्रै छन्, सीमा सुरु, किमासको कुरु, जम्मा दुईटा ग्रुप थ्री भन्ने बित्तिकै। अब ग्रुप थ्रीलाई चाहिँ के गर्ने त भन्दा केही पनि नगर्ने, जसरी ग्रुप टूमा हामीले जे गरेका थियौँ त्यसै गर्ने, सबै भर्बको मास हटाउने र ते जोड्ने। भन्नाको मतलब सीमास छ भने स्ते हुने भयो, किमास छ भने किते हुने भयो। एकदमै सजिलो। ग्रुप टू र ग्रुप थ्रीको त्यही फर्ममा लैजाने फर्मुला भनेको उस्तै हो, मासलाई हटाउने र ते जोडिदिने है त। ग्रुप वानको चाहिँ अलिक धेरै छ, त्यो हामीले बुझिसकेका छौँ। त्यो फर्ममा विभिन्न भर्बहरूलाई त्यो फर्ममा कसरी लैजाने त भनेर हामीले पढ्यौँ। अब हामी के पढ्छौँ भन्दा सुरुमा मैले लेखेको थिएँ नि, आजको यो हाम्रो च्याप्टर सकिँदा हामीले के सिकिसक्छौँ त भनेर। एक नम्बरमा के लेखेको थिएँ भन्दाखेरि कसैलाई केही आग्रह गर्दा, आग्रह भनेर लेख्नुहोस् र के लेख्नुहोस् भन्दाखेरि कसैलाई केही आग्रह गर्नु परेमा, आग्रह गर्नु भने त कुनै पनि एउटा काम आग्रह गरिन्छ नि त, काम भन्नु त क्रिया हो, क्रिया भनेको के भन्दा भव भयो नि त। अहिले हामीले जे पढ्यौँ त्यही हो। त्यो भवको, त्यो भव भनेको कुन भव भन्दा त्यो आग्रह गरिने जुन क्रिया आग्रह गरिने क्रिया छ त्यही आग्रहको त्यो भवको ते फर्ममा खुदासाई जोड्ने। एकदमै सजिलो। कसैलाई केही कुरा आग्रह गर्नु छ भने जे आग्रह गर्ने हो त्यसको त भव हुन्छ, क्रिया हो, किनभने त्यो त हामीले गर्न लाउने हो। त्यसको ते फर्म ल्याउने, पछाडिपट्टि कुदासाई भनिदिने, सजिलो। ग्रुप वान नोमिमास, कसैलाई के नोमिमास पिउनु। अब पिउनु पर्ने क्रियाको आग्रह चाहिँ के हो भन्दा पिउनुस् हुने हो होइन। नोमिमास पिउनु, पिउनुस् भन्नलाई अब हामीले के गर्ने भयो त भन्दा यहाँ लेखेको अब यहाँ पढ्नुहोस्, कसैलाई केही आग्रह गर्नु परेमा त्यो भवको, कसैलाई केही आग्रह गर्नु, हामीले के आग्रह गर्न आँट्यौँ? नोमिमास पिउने क्रिया चाहिँ आग्रह गर्न आँट्यौँ भने त्यो भवको, कुन भवको? पिउने भवको जुन नोमिमास छ यसको ते फर्म हामी यहाँ लेख्छौँ। अब यो इचिक रूप मिमासलाई मी हामी हटाउँछौँ र दे जोडिदिन्छौँ। अनि के गर्छौँ, यो ते फर्म यहाँ आइसक्यो, अब पछाडि हामीले कुदासाई जोडिदिन्छौँ, कुदासाई जोडिदिन्छौँ। यति भएपछि कसैलाई केही आग्रह गर्ने एउटा पहिलो प्रारूप हो यो आग्रहको। अब आग्रह गर्नलाई विभिन्न विभिन्न किसिमका छन्। अब यति भए पछाडि आग्रह गर्ने बेलामा यसरी आग्रह गर्न सकिँदो रहेछ। तपाईँले यति भएपछि कसैलाई केही आग्रह गर्न सक्नुभयो, त्यो फर्म ल्याउने, पछाडि कुदासाई जोड्ने। अब यो चाहे ग्रुप वानमा होस्, चाहे ग्रुप टूमा होस्, चाहे ग्रुप थ्रीमा होस्, सबैमा यही नै हो। त्यो फर्म ल्याउने, जे आग्रह गर्ने हो त्यसको त्यो फर्म ल्याउने, पछाडिपट्टि कुदासाई भन्ने। अब यसका अन्यहरू पनि छन् आग्रह गर्ने तरिकाहरू, अथवा आग्रह मात्रै नभएर यो अनुमति लिने पनि हुन्छ। अनुमति लिनु भनेको पनि एक किसिमको आग्रह नै हो। त्यस्तो चाहिँ म थोरै लेखिदिन्छु। जस्तो अर्को एउटा के भन्न सकिन्छ भने यस्तो एरो लिएर लेखौँ, यो आग्रह अथवा अनुमतिको फर्म। आग्रहसँग यसो गर्नुहोस्, यहाँनिर अनुमति लेख्नुहोस्। अनुमति लेखेर के लेख्नुहोस् भने ते फर्ममा मासेङ्का जोड्ने, एउटा अनुमति अथवा आग्रह, यो पनि एउटा आग्रह नै हो। सायद यो अहिलेकै लेभलमा यो आउँछ होला भन्ने लागेर मैले यो चाहिँ लेखिदिएको है त। अर्को ते फर्ममा मो जोड्ने, यहाँनिर म ब्राकेटमा राखिदिन्छु, कहिलेकाहीँ नराखे पनि हुन्छ, लेखिराख्नुहोस्। यी देशका, यसैमा जाउँ, नोमी मासमा छौँ हामी, नोमी मासमै जाउँ। माथिको के भयो, ते फर्ममा मोराए मासेङ्का जोड्दा के हुन्छ, नोमी मासको ते फर्म नोन्दे मोरा ए मासेङ्का, एक खालको आग्रह, एक खालको अनुमति मिश्रित, नोन्दे मोराए मासेङ्का, पिदिनुहुन्थ्यो कि भने जस्तो नेपालीमा भन्दाखेरि, अथवा पिदिनुहुन्छ भन्नलाई अब विभिन्न ठाउँमा विभिन्न तरिकाले भनिएला, एउटा आग्रह नै हो नि त, पिदिनुस् अर्थको रूपमा, शाब्दिक अर्थमा बुझ्दाखेरि चाहिँ पिदिनुहुन्छ भन्ने अर्थ भयो। यो तल्लो जुन लेखेको छ ते फर्ममा ब्राकेटमा मो पनि छ है। अब नोन्देमै जाउँ, नोन्दे यी देशका, यहाँ म पनि लेखिदिउँ, नोन्दे म यी देशका भनेको यो चाहिँ अनुमति पुरापुरी अनुभवमा हुन्छ। नेपालीमा भन्दा पिए पनि हुन्छ, यो पिए पनि हुन्छ भन्ने खालको, अथवा यो पिउँ भन्न खोज्या हो अर्थमा जाँदाखेरि चाहिँ। तर अब यसलाई ठ्याक्कै यही अनुसारले शाब्दिक रूपमा जाँदाखेरि चाहिँ पिए पनि हुन्छ भन्ने अर्थ हुन्छ। यो ते फर्म पढ्दा पढ्दै यो हामीले मेन पढेको चाहिँ यो हो, ते फर्ममा कुदासाई लगाएर चाहिँ कसैलाई केही आग्रह गर्ने भनेर यो हाम्रो मेन चाहिँ यहाँ हो। र यो पढिहाल्दाखेरि हामीले प्लसमा यो पनि बुझिराखौँ भन्नको लागि यो दुईटा हामीले अहिले यहाँ गऱ्यौँ, नोट गरेर चाहिँ याद गर्नुहोस् है त। यसलाई म मेट्छु। ते फर्मको अध्ययन गर्ने क्रममा छौँ हामी र ते फर्मलाई मैले तीनवटा प्रकारमा बाँडेको थिएँ सुरुमै। अब अर्को छ गरेर भन्ने अर्थमा प्रयोग गरिने ते फर्म। कुनै पनि काम गरेर, अथवा यसलाई ब्राकेटमा एर लेख्नुहोस् क्या, एर, नेपालीमा एर भनेर पढिन्छ मेजर नेपालीमा, अथवा के भन्छ नेपाली भाषा पढ्दाखेरि चाहिँ एर भनेर लेखिन्छ नि, पढिन्छ नि। काम गरेर भन्ने अर्थमा ते फर्मलाई प्रयोग गर्दा गरेर भन्न पर्ने कामको ते फर्ममा पछाडि हुने क्रियालाई जोड्ने। भन्नको मतलब यसलाई फर्मुलामा जाँदा चाहिँ के हुने भयो त भन्दा ते फर्म प्लस यहाँ केही हुने भयो क्या पछाडिपट्टि, एरा भनेको छ नि अगाडिपट्टि, गरेर अनि केही। जस्तै सिमास भन्ने भर्ब छ, सुरु भन्ने छ। अब गरेरमा जाउँ, गरेरमै जाउँ ठ्याक्कै। सिमास भनेको गर्छु भन्ने, सुरु भनेको गर्नु भयो। अब एरा, यसको एरा भन्नको लागि चाहिँ के हुने भन्दा यसको सिमासको ते फर्म के हुन्छ भन्दा सिते हुन्छ। अब एरा मात्रै भने एरा अनि त्यस पछाडि के त भन्ने त हुन्छ। जस्तो गरेर आउँछु भन्ने भयो भने सिते अनि त्यस पछाडि किमास भन्ने भयो, गरेर आउँछु भन्ने भयो सिते किमास, होइन? खाएर आउँछु, पिएर आउँछु, लेखेर आउँछु। अब त्यसलाई सम्पूर्णलाई अगाडिपट्टि ते फर्म प्लस आउँछु भन्ने हो भने खिमास, गर्छु भन्ने हो भने सिमास। त्यसरी एरा भन्ने फर्ममा चाहिँ यो ते फर्मलाई हामीले प्रयोग गर्न सक्यौँ। एक नम्बरमा के पढ्यौँ भन्दाखेरि कसैलाई केही आग्रह गर्ने बेलाको ते फर्म। दुई नम्बरमा एरा भन्ने, नेपालीको एरा भन्ने अर्थमा पनि ते फर्म प्रयोग हुँदो रहेछ। अब अर्को 3 नम्बर अथवा अन्तिम नम्बर गर्दै भन्ने अर्थ, प्रेजेन्ट कन्टिन्युअस टेन्स, अहिले यतिखेर भइरहेको गरिरहेको अवस्था, यतिखेर भइरहेको गरिरहेको जनाउने, ठ्याक्कै यतिखेर भइरहेको। अब यसलाई त हामीले अब त ते फर्म बुझिसके पछाडि त जसरी पनि मिलाउन सक्ने भइहाल्यौँ। अब अहिले के त भात खाँदैछु, हिँड्दैछु, होइन, अथवा हिँड्दै थिएँ नै हुने भयो। विभिन्न रूपमा टेन्समा त प्रयोग गर्न सक्ने भयो। जस्तै अब यसलाई चाहिँ यसरी लेखौँ, अहिले यसो लेखौँ, म अहिले भात खाँदैछु। यसलाई ब्राकेटमा दही भनेर लेखिदिनुहोस्, नेपालीमा, नेपालीको दही फर्म भनेर लेख्नुहोस्। म अहिले भात खाँदैछु भन्नु पर्यो भने म के हुने भयो त भन्दा वातासी हुने भयो नि त। वातासी वा इमा अहिले गोहाउ भात ओ खाँदैछु। ते फर्म चाहियो। खानु भनेको के हो? ताबेरु, ताबेमास। अब त्यसलाई हामीले ताबेमास के अरे ग्रुप टूलाई ते फर्ममा लाँदा के गर्ने भन्यौँ? मासलाई हटाउने, ते जोड्ने। ताबेमासको ताबे भयो, मासलाई हटाइदिन्छ र ते जोड्छौँ, अनि पछाडिपट्टि इमास जोडिदिन्छौँ। इमास भनेको त छु भन्ने अर्थको लागि जोड्न पर्यो। वातासिवा इमा गोहा हो ताबेते इमास, होइन त? अब कुद्दैछु, हासिरिमास, हासितेइमास, यो चाहिँ गर्ने, होइन? अब हुने कुराहरू खुल्लै छ केही कुरा, पसल, कुनै पसल खुल्लै छ भने के आकिमास, होइन? आकिमास हामीले किमासको पढाएका छौँ, या कि साउन्ड आयो भने आकिमासको हामीले आइते भनेर जोड्यौँ, आइते इमास, खुल्लै छ हुने भयो। एकदमै सजिलो। अब यो चाहिँ मैले सर र भने तपाईँहरूलाई यो पुस्तकमा के लेखेको रहेछ थोरै हेरौँ। यो मिन्नानो नियोङको पुस्तक हो र यसको च्याप्टर नम्बर 14 दाइजो योङकाको रे यहाँनिर रे पनि दिएको रहेछ। त्यो एक नम्बर हेर्नुहोस्, तपाईँहरूसँग यदि पुस्तक छ भने चोत्तो मात्ते कुदासाई भनेर भनेको छ।
त्यसलाई म लेखौँ यहाँनिर। एक नम्बरमा के लेखौँ भने च्योत्तो मात्ते कुदासाई भनौँ। कुदासाई भन्ने आएको छ, अघि हामीले पढ्यौँ, सुरुमै पढ्यौँ। कुदासाई आउने बित्तिकै यो चाहिँ कसैलाई आग्रह गरिरहेको छ भन्ने बुझ्नु पर्यो होइन। अब सिधै यहाँ अगाडि मात्ते आएको छ, मात्ते आयो कसरी आयो त भन्ने सम्झिनु पर्यो। यो चिच्चाइ चुरा ते जोडिने बित्तिकै हामीले के भन्यौँ भने इ ची र री होइन। अब इ ची र री हुन पर्यो। यसरी पनि उल्टोबाट पनि जान सक्यो हामीले। इ ची री आयो भने त्यही मात्र होइन, अब यताबाट आउँ, माइमास माचिमास मारिमास, तिनवटा मध्ये एउटा त फिक्स हो। कि त माइमास हुनु पर्यो, कि त माचिमास हुनु पर्यो, कि त मारिमास हुनु पर्यो। अब तपाईँले माइमास पनि सुने होइन, मारिमास पनि सुने होइन, के चाहिँ सुने भन्दा माचिमास सुने। माचिमास भनेको ग्रुप वानको भर्ब, माछु भनेको पर्खिनु, माते बनायो, यसलाई ते फर्ममा लगेर के बनायो भन्दा हामीले इचिरिते भनेर पढाएको छौँ। त्यही तेलाई यहाँ जोडिदियो ल्याएर र भनिदियो माते, अनि पछाडिपट्टि कुदासाई जोडिदियो। हामीले कुदासाई केमा जोड्छौँ भन्दै भन्दाखेरि कसैलाई केही आग्रह गर्नु परेमा अगाडि च्योत्तो भनौँ। च्योत्तो भनेको के भन्दा थोरै होइन, थोरै अथवा अलिकति। मात्ते भनौँ पर्खिनु, अनि मात्तेमा पछाडि कुदासाई जोडेपछि आग्रह भयो। पर्खिनुको आग्रह के भन्दा पर्खिनुस्, थोरै अथवा अलिकति पर्खनुस् भनेर भन्न खोजौँ। अब यो दुई नम्बरमा लिएर निमोचु मोचिमास्यौका भनेर सोधेको छ। त्यस्तै गरी मिरा सावा इमा देङवा ओ खाकेते इमास भनेर लेखो यहाँ। देङवा ओ खाकेते इमास, देवा ओ खाकेते इमास, देवा भनेको फोन, खाकेते इमास भनेको गरिरहेको छ, खाकेरु भन्ने भएको हुन्छ। देवा ओ खाकेरु फोन गर्नु, कसैलाई फोन गर्नु चाहिँ देवा हो खाकेरु हुन्छ। खाकेरु भनेको ग्रुप टूको भर्ब, ग्रुप टूको भर्ब भएपछि के हुने भयो त भन्दा मासलाई हटाउने ते जोड्ने, खाके मासबाट खाकेरु हुन्छ रुट भर्ब। अनि हामीले के गर्छौँ भन्दा मासलाई हटाइदिन्छौँ, ते जोडिदिन्छौँ, खाकेरुको खाकेते हुने भयो। अनि पछाडिपट्टि चाहिँ इमास जोडिएर आएको छ भने त इमा भइरहेको प्रेजेन्ट कन्टिन्युस टेन्सको यो आयो। यहाँ हामीले एक नम्बर सुरुमा पढेको आग्रहबाट पढ्यौँ, यो दुईमा पढेको हामीले दुईमा होइन सरी यो तिनमा पढेको थियौँ हामीले अघि। प्रेजेन्ट कन्टिन्युस टेन्स अहिले भइरहेको अथवा गरिरहेको कुरा, देवा हो खाकेते इमास, फोन गर्दैछु होइन, फोन गर्दैछु र फोन लगाउँदैछु भनौँ, खाकेरु। अब त्यस्तै गरी पढ्दै जाउँ। रेबुन भनेर तल दिएको छ, बोरु पेन they नामायो खाइते कुदासाई हाई वाकारीमासिता भनेर भनिदिएको छ। बोरु पेन they नामायो खाइते कुदासाई, बोरु पेन भनेको बल पेन, बोरु पेन they बल पेनले नामायो ओ नाम खाइते कुदासाई भनेर पछाडिपट्टि ते फर्ममा कुदासाई भनेर आयो। भनेपछि यो कसैलाई रिक्वेस्ट गरेको रहेछ भन्ने बुझ्नु पर्यो। खाकीमासको खाइते भयो अनि पछाडि कुदासाई आयो भनेपछि लेख्ने कुरा चाहिँ आग्रह गरेको रहेछ भनेर बुझ्नु पर्यो। खाइते कुदासाई लेख्ने कुरा आग्रह गर्नुलाई के भन्यो, लेख्नुहोस्। तल उसले हाई वाकारीमासिता हस् बुझेँ भनेर भनेको छ। त्यस्तै गरी दुई नम्बरमा भनेको छ सुमिमासेङ्गा कोनो खान्जिनो योमी खाता हो ओसिएते कुदासाई। योमु भनेको पढ्नु, योमी खाता भनेको पढ्ने तरिका होइन। योमी खाता ओ ओसिएते कुदासाई, ओसिएमास, ओसिएमास भनेको ग्रुप टूको भर्ब, ग्रुप टूको भर्बलाई हामीले त्यो फर्ममा लैजानलाई मासलाई हटाउँछौँ र ते जोड्छौँ।
ओसिएते हुने भयो, पछाडिपट्टि कुदासाई जोडेको छ भनेपछि आग्रह गर्नेवाला ते फर्म रहेछ भनेर बुझ्छौँ। भनेपछि यो खान्जीको चाहिँ पढ्ने तरिका सिकाइदिनुस् भनेर भनेको छ। त्यस्तै गरी अर्को ते फर्म कहाँ छ भन्दाखेरि अब यहाँ अर्को छ 5 नम्बर हेर्नुहोस्। 5 नम्बरमा सातो वा दोको देशका भनेर भनेको छ। अनि त्यसका आन्सरमा इमा खाइगी सिचुदे माचुमोतो सान्तो हानासिते इमास भनेर भनेको छ। हानासिते इमास, हानासिमासको ते फर्म हानासिते इमास र ते फर्मको पछाडि इमास आयो भने त्यतिखेर भइरहेको छ, गरिरहेको छ भन्ने बुझ्नु पर्यो। हानासिते इमास भनेको चाहिँ कुरा गर्दैछ अथवा कुरा गर्दै हुनुहुन्छ भन्ने अर्थमा प्रयोग हुने भयो। 6 नम्बर हेर्नुहोस्। 6 नम्बरमा के भनेको छ भन्दा आमेगा फुत्ते इमासका भनेर सोधेको छ। आमे भनेको पानी, फुत्ते इमासका भनेर सोधेको छ। अब त्यही आउने बित्तिकै अनि हामीले पछाडिपट्टि के छ भन्ने कुरा, अब कुदासाई भनेको छ भने आग्रह गर्नेवाला त्यो फर्म रहेछ भन्ने बुझ्नु पर्यो होइन। अब यहाँ पछाडि इमासका भनेको छ भने चाहिँ के भइरहेको प्रेजेन्ट कन्टिन्युस टेन्सको कुरा सोधेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। आमेगा फुत्ते इमासका भनेको आमेगा फुरु भनेको पानी पर्नु, आमेगा फुत्ते इमासका भनेर सोधो, पानी परिरहेको छ भनेर क्वेसन गरिरहेको छ। त्यसले आन्सरमा इए फुत्ते इमासेङ भनेर भनेको छ। र आज चाहिँ हामीले ते फर्मलाई विभिन्न फर्महरूमा ते फर्मलाई पढ्यौँ। अब यसलाई तपाईँहरूले विभिन्न उदाहरणहरू लगाएर गर्नुहोला। हवस् त आजको लागि धेरै धेरै धन्यवाद।